नमस्कार है, नमस्कार। खै नमस्कार त फर्काउनु। खै स्वस्तिका खरेलजीले समेत नमस्ते फर्काउनु भएन। नमस्ते है सबैलाई नमस्कार। ल अब म शैक्षिक सुशासनतर्फै अगाडि बढिरहेको छु, ढिलो नगरिकन म अगाडि बढेँ है त। र म आज यो शैक्षिक सुशासन सिद्धिएपछि युनिट एकाइ 4 जान्छु। शैक्षिक सुशासन त्यति धेरै छैन, यसलाई सिद्धाएर म एकाइ 4 तर्फ जान्छु, किनकि माविका साथीहरूलाई सरले कोर्सै सिद्ध्याइदिएन भन्ने छ। म संक्षिप्त रूपमा कोर्स सिद्ध्याउँछु है। र साथीहरू अलिक छिटो भएको कि के भएको छ भन्नु त, प्रतिक्रिया दिनु त साथीहरूले, भन्नु त। यो कमेन्ट गर्न मिल्ने बनाइदेऊ, कमेन्ट गर्न मिल्ने, कमेन्ट गर्न मिल्ने बनाइदेऊ साथी। सुन्नुहोस् है, यो मैले स्लाइड देखाउँदै पढाउँदै गरेको तपाईँलाई कुनै गुनासो छ कि? सञ्जित सर, साथीहरूले कमेन्ट गर्न मिल्ने बनाइदिनु त। हेलो हेलो टेक्निसियन साथी, को हुनुहुन्छ टेक्निसियन साथी त्यहाँ? कोही पनि हुनुहुन्न? अन्धाधुन्दा छोडिदिनु भयो। हेलो हेलो टेक्निसियन साथीहरू, ठिक छ। पहिला लेखाएर जस्तो बुझाए जस्तो त हुँदैन। तपाईँहरू अब यो माविका साथीहरू आत्तिनु भएको कारणले मैले संक्षिप्त गइरहेको छु। निमाविका साथीहरूलाई पछि लेखाएरै पढाइन्छ, नआत्तिनुहोस् है। निमाविका साथीहरूलाई नमस्कार छ। निमाविका साथीहरूलाई समय छ मित्रहरू है। तपाईँहरूलाई लेखाएरै पढाउँछु, पहिले लेखा चाहिँ। अहिले माविका साथीहरू हतार गर्नुभएको छ, उहाँहरूलाई 14-15सम्म सर र यसरी नै जाउँ, अनि निमाविलाई स्लोली जाउँला, हुन्छ? हाम्रो कोर्स सकिएन होइन, सकिन्छ। कसले हाम्रो कोर्स सक्दैन, सर सर सिद्धिन्छ, नआत्तिनुहोस्। ढिलो आउने कोर्स सिद्धिएन भन्ने भन्नुहुन्छ भनेर सर सर गएको। बिहानमा पदम सर भोलि कति गते? बिहानमा पदम सर पर्सिबाट जोडिनुहुन्छ, भोलि होइन पर्सिबाट पदम सर बिहानमा है। अब तपाईँहरूलाई मैले सेड्युल कसरी बताएँ भने यसरी, अब मैले यसरी जोडाउँछु, तपाईँलाई सेड्युल मैले भनिदिन्छु। बिहानमा पदम सर 9 गतेबाट जोडिनुहुन्छ। 9 गते कहिले हो है? कुबेर सर बेलुकामा जोडिनुहुन्छ। बेलुकामा कुबेर सर कति कति गते? 13 गतेदेखि 16सम्म। अनि सन्दीप पोखरेल, सन्दीप भनेको आइसिटी बेलुकामै जोडिनुहुन्छ, बेलुकामा दुईटा सिफ्टमा 13देखि 16 जोडिनुहुन्छ। यहाँ हेर्नुहोस् है, अब फेरि नसोध्नुहोस्, धेरै नसोधिरहनुहोस् है। बिहानमा पदम सर 9 गतेबाट जोडिनुहुन्छ, कुबेर सर बेलुका 13 गतेदेखि 16 गते हो गते, र बेलुकामा सन्दीप सर 13 गतेदेखि 16 गते जोडिनुहुन्छ। रामचन्द्र खड्का सर जोडिनु भयो भने यही बिचमा जोड्छु मैले। उहाँ कार्यव्यस्तता, स्वास्थ्य समस्या के के भनिरहनु भएको छ रामचन्द्र खड्का सर। त्यसपछि तपाईँको आवश्यकता अनुसार तोया सर पनि जोड्छु, आवश्यकता अनुसार तोया सरलाई अब कुन समय फिट हुन्छ त्यही समयमा। ल यही हो। अब रामचन्द्र खड्का सर आउँदै आउनु भएन, उहाँलाई मैले बारम्बार रिक्वेस्ट गरिसकेको छु।
उहाँ हाम्रोमा मात्र होइन, अन्त पनि पढाउन जानुभएको छैन। एउटा स्वास्थ्य समस्या र अर्को व्यस्तता देखाउनु भएको छ। ल्याउन खोज्दा खोज्दै पनि उहाँको के के मिलिरहेको छैन। रामचन्द्र सर खै म पढ्नै पाइएन भन्ने होइन, रामचन्द्र सर बाहेक अरूको पढ्ने मन छैन भने अफ गरेर बस्नुहोस्, आफै सो अध्ययन गर्नुहोस्, नत्र रामचन्द्र खड्का सर बाहेक अरू सरहरू भकाभक जोडिनुहुन्छ। यति भने मैले। कुबेर सर आज जोडिनु, अहिले भ्याली बाहिर हुन्छ। अब यही, अब यो यस्तो भन्नुभएको थियो उस्तो भन्नुभएको थियो होइन, अब यही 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 भनेकोलाई हेर्ने। अब ल यो मिसन पुल मगर, अब यस्तो भन्नुभएको थियो उस्तो भन्नुभएको थियो होइन, सरहरूसँग सल्लाह भइरहेछ। सरहरू 13 गतेदेखि 16, 13 गतेदेखि यो आइसिटी, यो आइसिटी, यो आइक्यू, अनि अब बिहानमा पदम सर 9 गतेबाट जोडिन्छ, आवश्यकता अनुसार तुया सरले जोड्छु। ल ल अब यो भनेको पुऱ्याउने, यो पदम सर नआउने कुरै छैन, कुबेर सर नआउने कुरै छैन, सन्दीप सर नआउने कुरै छैन। तुया सरको समय हेर्छु मैले, र रामचन्द्र खड्का सरको ग्यारेन्टी छैन, मैले स्पष्ट भनिदिएँ। रामचन्द्र खड्का सर मलाई फुर्सदै छैन, सन्चो छैन भन्ने मान्छेको ग्यारेन्टी छैन, अरू सरहरूको ग्यारेन्टी छ। अब म त तपाईँहरूले तनाव दिएको त्यही हुनुहुन्छ, यो तनावबाट मुक्त भएर सरहरूलाई जोडिदिने हो। म पढाउन्न, म एक सरहरू आउनु भएन भने म पढाउँछु, नत्र किचिक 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 तनाव भइरहनु भएको छ, सरहरूलाई जोडिदिएर म त तनावबाट मुक्त हुन्छु केही समय। ल म अगाडि बढेँ, ल अगाडि बढेँ। ल अब धेरै तनाव लिनै पर्दैन, धेरै तनाव लिनै पर्दैन। म एकदमै सिस्टमेटिकै ढङ्गबाट छिटो कोर्स सिक्दैन जानेलाई छिटै कोर्स भएको छ, डिपमा जानेलाई डिपै भएको छ। अब यतिको सुविधा यो यहाँ पनि कम्प्लेन गर्ने मान्छेले, युनियनमा आएर कम्प्लेन गर्ने मान्छेले बाबुआमालाई मलाई किन जन्माइदिएको भनेर बाबुआमासँग कम्प्लेन गर्छन्। यहाँ सन्तुष्ट नहुने मान्छे कहीँ गएर पनि सन्तुष्ट हुँदैन, यो ठोकेर भनिदिन्छु म। यहाँ सन्तुष्ट नहुने मान्छेले बाबुआमालाई नि कहाँ मलाई तिमीहरूले चार जन्माएको हो र तिमीहरूले मनोरञ्जन गर्दा गर्दै म जन्मेको भनेर कम्प्लेन गर्ने खाले हो नि यहाँ कम्प्लेन गर्नेले। अब यहाँ कम्प्लेन गर्ने खाले कस्ता नेचरका हुन्, बाबुआमालाई पनि तिमीहरूले जन्माएको होइन, तिमीहरूले मनोरञ्जन गर्दा गर्दै म जन्मिएँ भनेर कम्प्लेन गर्ने खालेले मात्रै कम्प्लेन गर्छन्। अब अरूले यहाँ नत्र नियतवश कम्प्लेन गरे मात्रै, नत्र अरू ठिकै छ। ल पहिला यो सिद्धान्त, यो शैक्षिक सुशासनतर्फ जाँदैछु म। मैले बिहानमा यहाँसम्म पढाएको थिएँ, यो बिहानमा यहाँसम्म गएको थिएँ होइन म। ल तपाईँ एलिसाजीलाई एकदमै हाँसो उठेछ। अब एउटाको एक थरीको नेचर कम्प्लेनै मात्रै गर्ने हुन्छ क्या, विषयवस्तु पनि नपढ्ने, कम्प्लेनै मात्रै गर्ने, च्याट मात्रै गर्ने, त्यो भित्रैदेखि कहिल्यै पनि केही कुरामै खुसी नहुने। उही बाबुआमा, अहिले मैले भने जस्तो बाबुआमालाई पनि कहाँ तिमीहरूले मलाई जन्माएको हो र, तिमीहरू त मनोरञ्जन गर्दा गर्दै झुक्किएर म जन्मिएको भन्ने खाले नै हुन्छ नि एक थरी, त्यो बुझिरहेकै कुरा हो। ल ल सुन्नुहोस् है, मैले यहाँसम्म पढाइरहेको थिएँ विद्यालय सुशासनका औजार साधन र तरिका मैले बिहान भनिरहेको थिएँ तपाईँहरूलाई, धेरैलाई म यो जानकारी गराएँ। विद्यालय सुशासनका औजार साधन र तरिका। अब यो सुशासन कायम गर्नका लागि अभिभावक भेला भेटघाट गर्नु पर्यो, सार्वजनिक सुनवाई गर्नु पर्यो, विद्यालयमा सुशासन कायम गर्न नागरिक बडापत्रको प्रयोग गर्नु पर्यो, विद्यालयमा सुशासन कायम गर्नका लागि सूचना अधिकारीको व्यवस्था गर्नु पर्यो, गुनासो पेटिका राख्नु पर्यो, सामाजिक परीक्षण तथा लेखा परीक्षण गर्नु पर्यो, वार्षिक तथा दैनिक कार्यतालिका र विद्युतीय शासन हो, यी सबै अपनाउनु पर्यो भनेर मैले बिहान भनेको थिएँ। बिहान यहीँबाट सुरु भएको थियो मेरो। र विद्यालयमा आचार संहिता तयार पार्नु पर्यो पनि भने मैले विद्यालयमा सुशासन कायम गर्न आचार संहिता बनाउनु पर्यो भनेको नीति नियम भनेको यो नीति नियम बनाउनु पर्यो, नीति नियम बनाउनु पर्यो, रुल्सहरू बनाउनु पर्यो। विद्यालयमा आधारित योजना निर्माण, विद्यालय सुधार योजना एसआइपी बनाउनु पर्यो, एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लान बनाउनु पर्यो। नागरिक बडापत्रको सरकारी कार्यालयमा अनिवार्य लागू 2061 साउन 1 गतेबाट भएको, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको जारी 2070 वैशाख 2 गतेबाट भएको भनेर मैले बारम्बार भनिरहेको छु। यो एकदम इम्पोर्टेन्ट छ, टिप्नु होला, यो इम्पोर्टेन्ट छ, टिप्नु होला भनेर पनि मैले भनिसकेको छु है त। है त, यो इम्पोर्टेन्ट छ, टिप्नु भनेर भनिसकेँ मैले है। ल है त, सिर्जना गुरुङजी हाँसिरहनु भएको छ, सरले साह्रै नमस्ते भने भनेर चित्त दुखेको कि हाँसेको कुरो बुझिनँ मैले, हाँसिरहनु भएको कि चित्त दुखाउनु भएको? अब केन्द्रीय विद्यालय सुशासनका अब सबल पक्ष के के हुन्छन्, के के हुन्छन्? अब सबल पक्ष के हुन्छन् त? 230 को क्वेसन भन्नुभयो, पेज नम्बर अहिले आउला है। ल अब अहिले 230 अहिले आउँछु है त म। सबल पक्ष, अब केन्द्रीय विद्यालय सुशासनका सबल पक्ष के के हुन्छन् भन्ने, केन्द्रीय विद्यालय सुशासनका सबल पक्ष के के हुन्छन्? एउटा स्रोतको पर्याप्त प्रवाह हुन्छ, अर्को एकतान्त्रिक नियन्त्रण हुन्छ, शैक्षिक कार्यक्रममा एकरूपता हुन्छ। केन्द्रीय सुशासन अपनाइयो भने विद्यालयमा हो, विद्यालयमा केन्द्रीय शासन लगाइयो भने हो, केन्द्रीय शासन लगाइयो भने विद्यालयमा भनेको माथिल्लो केन्द्रीय सरकारबाट निर्देशित भयो भने, अर्को विद्यालय प्रशासन र व्यवस्थापनमा स्थायित्व हुन्छ, अर्को प्रणालीमाथि सुदृढ नियन्त्रण हुन्छ। यो केन्द्रीय विद्यालय सुशासनका सबल पक्ष। सबल पक्ष भनेको यसको फाइदा, सबल पक्ष भनेको यसको के हो भने फाइदा। केन्द्रबाट विद्यालयलाई अधिकार प्रत्यायोजन गर्यो भने, केन्द्रबाट केन्द्रीकृत गरेर शासन प्रणाली विद्यालयमा लगाइयो भने एउटा स्रोतको पर्याप्त प्रवाह हुन्छ, अर्को एकतान्त्रिक नियन्त्रण हुन्छ, अर्को शैक्षिक कार्यक्रममा एकरूपता आउँछ, अर्को विद्यालय प्रशासन र व्यवस्थापनमा स्थायित्व हुन्छ, अर्को प्रणालीमाथि सुदृढ नियन्त्रण हुन्छ भनेर हामीले जान्नु पर्यो है त।
Sir
अब यसको दुर्बल पक्ष पनि छन्। केन्द्रलाई शासन दियो, केन्द्रलाई अधिकार दियो, तल स्थानीय तहलाई अधिकार दिएन भने के के हुन्छ त? त्यसको नकारात्मक पक्ष पनि जान्नु पर्यो हामीले। यसमा केन्द्रमा अत्याधिक आर्थिक बोझ हुन्छ, केन्द्रमा दिँदा स्रोतको दुरुपयोग हुन्छ, भ्रष्टाचार बढी के भ्रष्टाचार, अनि स्थानीय आवश्यकता समाधान गर्न सकिन्न केन्द्रीकृत सुशासन भएपछि। अर्को शैक्षिक गुणस्तर कमजोर बन्छ, स्थानीय अभिभावकमा असन्तोष जाग्छ, उत्तरदायित्व र जवाफदेहिताको कमी हुन्छ। ल यो केन्द्रीय शासन लायो भने शिक्षा क्षेत्रमा विद्यालयमा केन्द्रीय शासन लायो भने यो बेफाइदा हुन्छ, यो बेफाइदा हुन्छ, यो बेफाइदा हुन्छ, यो फाइदा हुन्छ भनेर बुझ्नु पर्यो है त। माइक प्रयोग गरेको छु साथी, माइक प्रयोग भइरहेछ, के भन्नुभयो? सुन्नु भएको छैन? सीता कुमारी महतोजी सुन्नु भएको छैन? मैले त माइक प्रयोग गरेकै छु त। यो साथीहरूले कमेन्ट गर्न मिल्ने बनाइदिनु न, टेक्निसियन साथीहरू कता हराउनुहुन्छ कता। ल यो केन्द्रीय शासनको फाइदा यो कि बेफाइदा यो हो भन्नु खोजेको है त। यो सुन्नु भएको छ कि सुन्नु भएको छैन मैले भनेको?
sound up down up down आएको छ नि सर घरिघरि, त्यही भएर सर।
ल अब सुन्नै पर्ने हो त, माइक लगाइरहेको छु, माइक छ त, लगाएकै छु त।
हुन्छ हुन्छ हुन्छ।
ल अब अर्को विकेन्द्रीकृत शासन भन्न खोजेको। विकेन्द्रीकृत विद्यालय शासन भनेको स्थानीयतालाई अधिकार दिनु भनेको क्या विकेन्द्रीकरण भनेको। विकेन्द्रीकरण भनेको विद्यालयमा भएको अधिकारलाई के अरे माथि केन्द्रीय तहमा भएको अधिकारलाई तल तलको तहमा, स्थानीय तहमा, प्रदेश तहमा, वडा तहमा होइन, गाउँपालिका तहमा, नगरपालिका तहमा अधिकारको बाँडफाँड गर्यो भने त्यसलाई विकेन्द्रीकरण विद्यालय शासन भनिन्छ है। विद्यालयको अधिकार केन्द्रबाट नियन्त्रित नभइकन स्थानीय तहलाई पनि दिने र अधिकारको हैन कर्तव्यको बाँडफाँड गरियो भने, काम कर्तव्य अधिकारको बाँडफाँड गरियो भने त्यसलाई विकेन्द्रीकरण विद्यालय शासन भनिन्छ। अब यसको फाइदा र बेफाइदा के के छन्, सबल पक्ष र दुर्बल पक्ष के के छन् है। विकेन्द्रीकृत विद्यालय शासन, विद्यालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी शान्ति, अधिकार र स्रोत साधन विद्यालय वा स्थानीय तहमा निश्चित शासकीय पद्धतिलाई विकेन्द्रीकृत विद्यालय शासन भनिन्छ। यसमा निर्णय गर्न अधिकार स्थानीय तहमा नै हुन्छ हो, विकेन्द्रीकृत हो। साउन्ड आएन, साउन्ड आएन भने सकिएन है। यहाँभन्दा साउन्ड आएन भन्नुभएको छ एक थरीले। अहिले कस्तो छ अहिले? पर्खनुहोस् है, साउन्डको समस्या म हेर्दैछु। अब कसैले आएको छ भन्नुभयो, कसैले आएको छैन भन्नुभयो। ल, कसैले आएको छ भन्नुभयो, कसैले आएको छैन भन्नुभयो। ठिक छ। ल, अब तपाईँले के जान्नु पर्यो भने, ल आएको छैन भने म अगाडि नै लिएर गएँ। विकेन्द्रीकृत विद्यालय शासनमा के हुन्छ भने विद्यालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी शान्ति, अधिकार र स्रोत साधन विद्यालय वा स्थानीय तहमा निश्चित शासकीय पद्धतिलाई विकेन्द्रीकृत विद्यालय शासन भनिन्छ। यसमा निर्णय गर्ने अधिकार स्थानीय तहमा नै हुन्छ, स्थानीय तहमा नै हुन्छ यसको निर्णय गर्ने अधिकार। यसको सबल पक्ष के हो? सबल पक्ष हेर्नुहोस्, स्थानीय आवश्यकतामा आधारित हुन्छ अनि सबैको माग सम्बोधन गर्न सकिन्छ, शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ, जनसहभागिता र अपनत्व वृद्धि हुन्छ, पारदर्शिता हुन्छ। जहिले पनि यो विकेन्द्रीकृत शासनले पारदर्शिता अपनाउँछ। यसको विकेन्द्रीकरणका फाइदा हुने फाइदा स्थानीय संस्कृति सिप्रा आदिको संरक्षण हुने गर्छ। यो विकेन्द्रीकरण विद्यालय शासनको एउटा फाइदा यो हो। र विकेन्द्रीकरण शासनको दुर्बल पक्ष भनेको यो बेफाइदा हो। यो बेफाइदा के के बेफाइदा छ त हेर्नु त। अब राजनीतिकरणको सम्भावना, राजनीतिकरणको सम्भावना हुन्छ है। यो विकेन्द्रीकरणमा राजनीतिकरणको सम्भावना हुन्छ, राजनीतिकरणको सम्भावना हुन्छ। विद्यालय सबैको हुने तर कसैको नहुने हुन्छ भन्न खोजेको, जो शक्ति छ, जसको पहुँच छ, स्थानीय तहमा जसको पहुँच छ त्यही पहुँचको हालिमुहाली हुन्छ। भन्न त विद्यालय सबैको भनिन्छ तर पहुँचवालाको मात्रै हुन्छ है। अनि निर्णय प्रक्रियामा जहिले पनि विलम्ब हुन्छ, विद्यालय प्रशासन र व्यवस्थापनको स्थायित्व नहुने हुन्छ, स्रोत र साधन जुटाउन कठिन हुन्छ, शैक्षिक कार्यक्रममा एकरूपता ल्याउन गाह्रो हुन्छ, किनकि विकेन्द्रीकरण भएको कारणले स्थानीय तहमा आफ्नो अनुकूल आफ्नो शैक्षिक नीति बनाउँछन्, त्यस कारणले यसमा शैक्षिक कार्यक्रममा एकरूपता आउँदैन है, शैक्षिक कार्यक्रममा एकरूपता आउँदैन है त। अब यो मैले लेखाएर पढाए पनि विषयवस्तु यही हो, भने पनि विषयवस्तु यही हो, तपाईँले टक्कै स्क्रिनसट गर्ने राख्ने है त। ल सुन्नुभयो साथीहरू, साउन्ड अझै डिस्टर्ब छ र साउन्डमा अझै डिस्टर्ब छ? ल अब म जान्छु प्रश्नहरूतर्फ, प्रश्नतर्फ अगाडि बढेँ। ल, केन्द्रीय विद्यालय प्रशासन व्यवस्थापनको राम्रो पक्ष तलका मध्ये कुन हो? उत्तरदायित्वको बोध कम हुने हो, स्थलगत हो, अनि स्रोतको दुरुपयोग हुन सक्ने, पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने हो।
यसले लेखेको अर्थै बुझेन। उत्तरदायित्वको बोध कम हुने यो होइन, स्रोतको दुरुपयोग हुन सक्ने यो पनि होइन। यो केन्द्रीय विद्यालय प्रशासनको महत्त्वपूर्ण कुरा भनेको के हो अरे? पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने, यो फाइदा यसको सबल पक्ष यो हो। केन्द्रले राम्रोसँग रकम बाँडफाँड गर्छ, सहिलो हुन्छ। अनि अर्को विकेन्द्रीकृत विद्यालय शासन प्रणालीको सबल पक्ष तलको मध्ये कुन होइन? सबल पक्ष यो एकतन्त्र नियन्त्रण हुन्छ, यो सङ्घीयको हो, यसको होइन। ल अब मैले यिनै कुरा जानकारी गराउँदै म अब अर्को विषयवस्तुतिर गएँ। यो नागरिक बडापत्रको कुरा मैले धेरै पटक भनिसकेँ, धेरै पटक भनिसकेँ। नागरिक बडापत्रको कुरा अब मैले भन्नु पर्दैन। नागरिक बडापत्रको कुरा मैले धेरै भनिसकेँ, यिनै कुराहरू आइसकेको छ। नागरिक बडापत्रको कुरा मैले गरिसकेको छु। ल गुनासो सम्बोधनको समय यो हेर्नुहोस्, यो गुनासो सम्बोधनको समय हेर्नुहोस्। गुनासो सम्बोधनको समय कति हुन्छ ल हेर्नुहोस्। आफ्नो कार्यालय र माथिल्लो निकायबाट प्राप्त भएको गुनासो मध्ये जानकारी माग गरिएको भए 24 घण्टाभित्र सम्बोधन गरेर गुनासो सम्बोधन थप समय लाग्ने भए गुनासोको प्रकृति अनुसार निम्न अनुसार सम्बोधन गर्नुपर्नेछ। ल हेर्नुहोस्, गुनासो सम्बोधन सम्बन्धमा यता हेर्नुहोस् है, गुनासो छ आफ्नो कार्यालयमा र माथिल्लो निकायबाट प्राप्त भएको गुनासो मध्ये जानकारी माग गरेको भए 24 घण्टाभित्र सम्बोधन गर्ने हो। गुनासो सकेसम्म 24 घण्टाभित्र सम्बोधन गर्ने र गुनासो सम्बोधनमा थप समय लाग्ने भए 24 घण्टाभित्र गुनासोको समस्या समाधान गर्न सकिन्न भने प्रकृति अनुसार निम्न अनुसारको सम्बोधन गर्नुपर्नेछ। प्रकृति अनुसार अति जरुरी विषय भए 2 दिनभित्र, अति जरुरी भए 2 दिनभित्र, जरुरी विषय मात्रै भयो भने 5 दिनभित्र, साधारण छ भने 7 देखि 15 दिनभित्र र विभागीय कार्यालय सम्बन्धी छ भने 3 महिनाभित्र गुनासोको व्यवस्थापन गर्नुपर्छ। ल यता सुन्नुहोस्, अति जरुरी विषय भए 2 दिनभित्र, जरुरी विषय भए 5 दिनभित्र, साधारण भए 7 देखि 15 सम्म, विभागीय कार्यालय सम्बन्धी भयो भने 3 महिनाभित्र। ल ल है त, गुनासोको प्रकृति हेरेर अति जरुरी विषयवस्तु भए 2 दिनभित्र गुनासो समाधान गर्नु पर्यो, जरुरी विषय भए 5 दिनभित्र, साधारण भए 7 देखि 15 सम्म र विभागीय कार्यालय सम्बन्धी भए 3 महिनाभित्र। कता कतै अति जरुरी विषयलाई 2 दिनको सट्टामा 3 दिन भनेको पनि पाइन्छ, तर हाम्रो नियमावलीमा 3 दिनलाई भन्दा 2 दिनलाई प्राथमिकता दिएको छ। 3 होइन, 2 दिनलाई प्राथमिकता दिएको छ। ल अब कुनै पुस्तकमा 3 दिन पनि छ यहाँ, कुनैमा 2 दिन पनि छ। अब यो विवादास्पद क्वेसन आउँदैन। अब यो कुनै किताबमा 2 दिन छ, कुनैमा 3 दिन छ। कति एकदम महत्त्वपूर्ण विषयवस्तु भयो भने, अति जरुरी भयो भने। ल तर सुन्नुहोस्, गुनासो सम्बोधन तथा कार्यविधि 2072 अनुसार गुनासो प्रकृति अनुसार गुनासो सम्बोधन गर्न लाग्ने समय अति जरुरी विषय भयो 3 दिन। मैले यहीँ भनेको छु, यो कार्यविधि 2072 ले फेरि कति भनेको छ? 3 दिन भनेको छ। साधारणतया कति दिनभित्र भनेको छ? 2 दिन भनेको छ। अब यो कुरा विषयवस्तु प्रकृति अनुसार कतै 2 लेखिएको छ, कतै 3 लेखिएको छ। त्यस कारणले यो अति महत्त्वपूर्ण विषय 2 आए 3 आउँदैन, 3 आए 2 आउँदैन, यति बुझ्नु होला है। अप्सनमा 2 आए 3 आउँदैन, 3 आए 2 आउँदैन, यति बुझ्नु। अप्सनमा कति आउन सक्छ? कि 2 आउन सक्छ, कि 5 आउँछ, कि 7 आउँछ, कि 30 दिन आउँछ है, 30 दिन आउँछ। अब 2 आएन भने अप्सनमा के आउँछ? 3 आउँछ, किनकि यो 2 र 3 भन्ने विवादास्पद विषयवस्तु हो। ल ल है त, 2 र 3 को सवालमा कतै 2 दिन भनेको छ, कतै 3 दिन भनेको छ। अब यहाँ 3 दिन आयो भने 2 आउँदैन, 2 आयो भने 3 आउँदैन, यसरी बुझ्नु होला क्वेसन आउँदा।
ल फेरि एकपटक हेरौँ। गुनासो सुनवाई कार्यविधि 2073 का अनुसार तल दिएका मध्ये गुनासो सुनवाई समितिको संयोजक को हुने व्यवस्था छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, गुनासो सुन्ने शिक्षक। ल भन्नुहोस् कुन हो? ल गुनासो सुनवाई कार्यविधि 2073 का अनुसार तल दिएका मध्ये गुनासो सुनवाई समितिको अध्यक्ष को रहने व्यवस्था छ? ल भन्नुहोस्। धेरैपल्ट भनिसकेँ मैले, यो धेरैपल्ट भनिसकेको छु, धेरैपल्ट भनिसकेको छु मैले यो। ल भन्नुहोस् को खै भन्नुभएको? गुनासो सुनवाई कार्यविधि 2073 का अनुसार तल दिएका मध्ये गुनासो सुनवाई समितिको संयोजक को हुने व्यवस्था गरिएको छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अथवा अध्यक्षले तोकेको व्यक्ति, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको व्यक्ति है, विवेश अध्यक्ष निजले तोकेको व्यक्ति। अब यो गुनासो सुनवाई समितिमा को हुँदैन? यति जान्नुहोस्, वडा अध्यक्ष हुँदैन, वडा अध्यक्ष हुँदैन। ए गुनासो सुनवाई कार्यविधि अनुसार तल गुनासो सुनवाई समितिमा वडा अध्यक्ष हुँदैन। को हुन्छ? महिला वडा सदस्य अनिवार्य हुन्छ, महिला वडा सदस्य अनिवार्य हुन्छ। बुझ्नुभयो? ल वडा अध्यक्ष हुँदैन, महिला वडा सदस्य अनिवार्य हुन्छ है। बुझ्नुभयो? ल बुझ्नुभयो है त? ल म अगाडि बढेँ एकैछिन है। ल ल एकछिन। विद्यालयको अभिलेख र व्यवस्थापन प्रयोग निश्चित प्रयोजनका लागि अधिकार प्राप्त अधिकारीद्वारा आधिकारिक निकायमा आधिकारिक नियममा तयार पारी प्रमाण वा सूचनाका लागि आधिकारिक निकायमा सुरक्षित साथ राखेको लिखित वा अलिखित साथै प्रमाणित सामग्री तथा लिखित वा अलिखित दस्तावेजलाई अभिलेख भनिन्छ। दस्तावेजको अर्थ बुझ्नुहोस्, विद्यालयको अभिलेख भनेको बुझ्नुहोस्। अभिलेख भनेको विद्यालयका विभिन्न तथ्याङ्कहरूको बारेमा हो लिखित रूपमा राखिएका दस्तावेजलाई हामीले के भनिन्छ अरे? अभिलेख हो। विद्यालयका सूचनाका लिखित अभिलेख, सूचनाका लिखित, कहिले कहिले के पनि हुन सक्छन् अलिखित अभिलेख। यसलाई भनिन्छ के? यसलाई भनिन्छ विद्यालयको अभिलेख। लिखित अथवा अलिखित के भन्नु पर्यो? दस्तावेज, दस्तावेज भनौँ न, लिखित अथवा अलिखित दस्तावेज। अभिलेख भनेको लिखित अथवा अलिखित दस्तावेज। ल यति भन्नु पर्यो। अब अभिलेख कार्यालयका स्मरण ग्रन्थ हो है, अभिलेख कार्यालयको स्मरण ग्रन्थ हो, अभिलेख कार्यालयको स्मरण ग्रन्थ हो रे। हेर्नु त कति मिठो भाषा, कति मिठो भाषा हेर्नु त। के हो रे अभिलेख? अभिलेख कार्यालयको स्मरण ग्रन्थ हो है। हेर्नु कति मिठो मिठो भाषा छ, कति मिठो भाषा। ए अभिलेख कार्यालयको स्मरण ग्रन्थ हो। ल हेर्नु कति मिठो भाषा हेर्नु त। कुरो बुझ्नुभयो कति मिठो भाषा? अभिलेख कार्यालयको स्मरण ग्रन्थ हो।
ल अब जेन के कर्टवाल्डका अनुसार अभिलेखको परिभाषा हेर्नुहोस् कि सङ्गठनले विभिन्न कार्यको सन्दर्भमा लेख्छन् है। ल हेर्नुहोस् है त यहाँ यता सुन्नु सबै, यो जेन के कर्टवाल्डका अनुसार अभिलेखको परिभाषा हेर्नुहोस्। अभिलेखको परिभाषा के रहेछ? सङ्गठनले विभिन्न कार्यहरूको सन्दर्भमा प्रयुक्त कुनै सूचनात्मक दस्तावेजलाई नै अभिलेख भनिन्छ। ल हेर्नुहोस् के भनेका छन् कसले? जेन के कर्टवाल्डका अनुसार सङ्गठनले विभिन्न कार्यहरूको सन्दर्भमा प्रयुक्त अथवा उपयुक्त कुनै सूचनात्मक दस्तावेजलाई के भनिन्छ? अभिलेख मानिन्छ। अब अभिलेखको व्यवस्थापन, अभिलेखको व्यवस्थापन सुन्नुहोस्, सूचना तथ्याङ्क प्रमाणलाई सुरक्षित गर्न सजिलै प्राप्त गर्न सक्ने व्यवस्था मिलाउने, उचित भण्डारणको व्यवस्था मिलाउने वा अनावश्यक लिखित कागजातलाई धुल्याउने कार्य गरी समग्र अभिलेखलाई व्यवस्थित गर्ने प्रणालीलाई अभिलेख व्यवस्थापन भनिन्छ। चाहिएका कागजात राख्ने, नचाहिएका कागजात नष्ट गर्ने अभिलेख व्यवस्थापन। चाहिएका दस्तावेजहरूलाई राख्ने, नचाहिएका दस्तावेजहरूलाई धुलाउने, नष्ट गर्ने, यस्तो कार्यलाई भनिन्छ अभिलेख व्यवस्थापन। यो सजिलै छ, यस्तालाई भनिन्छ हामीले अभिलेख व्यवस्थापन भनिन्छ भनेर हामीले बुझ्न पर्यो। चाहिएकालाई राख्ने, नचाहिएकालाई फाल्ने। हजुर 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 भन्नु न। ए हस् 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 हस्। ल अब सुन्नुहोस्, असल अभिलेख तथा प्रभावकारी व्यवस्थापन हुनुपर्ने गुणहरू यो आइएमपी छ। के के हुनुपर्यो? हेरी आइएमपी छ, राम्रोसँग लेखे पनि हुन्छ। ल ल असल अभिलेख सरप्राइज हुन्छ रे। असल अभिलेख, असल अभिलेख सधैँ के हुन्छ? सरप्राइज, सरी सरप्राइज हुन्छ। असल अभिलेख सधैँ के हुन्छ? असल अभिलेख सधैँ के हुन्छ? असल अभिलेख हुन्छ अरे, सरप्राइज हुन्छ अरे। असल अभिलेख सधैँ के हुन्छ? सरप्राइज हुन्छ अरे। असल अभिलेख सधैँ, असल अभिलेख सधैँ सरप्राइज हुन्छ अरे। एउटा यस भनेको स्पेसिफिक विशिष्ट हुन्छ। असल अभिलेख you up to date अद्यावधिक हुन्छ, अद्यावधिक हुन्छ। असल अभिलेख are reliable विश्वसनीय हुन्छ। असल अभिलेख प्रिसाइज संक्षिप्त हुन्छ। असल अभिलेख रिलेभेन्ट सान्दर्भिक हुन्छ। असल अभिलेख इन्फर्मेटिभ सूचनामूलक हुन्छ। असल अभिलेख स्पोन्टेनियस स्वाभाविक हुन्छ। असल अभिलेख इभिडेन्टियल भनेको प्रमाणित हुन्छ, प्रमाणित गरिएको हुन्छ। ल हेर्नुहोस्, लेख्नुहोस् है, एकदम लेख्नुहोस्। यो आइएमपी छ। यो असल अभिलेखको कुल तलको मध्ये कुन होइन भनेर आउन सक्छ। ल असल अभिलेखको कुल तलको मध्ये कुन हो कुन होइन भन्न सक्छ। असल अभिलेखको असल अभिलेख तथा प्रभावकारी व्यवस्थापन हुनुपर्ने गुणहरू सरप्राइज हुन्छ अरे। यस भनेको स्पेसिफिक विशिष्ट हुन्छ, यु भनेको अप टु डेट अद्यावधि गरिएको हुन्छ, आर भनेको रिलायबल विश्वसनीय हुन्छ, पी भनेको प्रिसाइज संक्षिप्त हुन्छ, आर भनेको रिलेभेन्ट सान्दर्भिक हुन्छ, इन भनेको इन्फर्मेटिभ सूचना दिने खालको हुन्छ, एस भनेको स्पोन्टेनियस स्वाभाविक नेचुरल हुन्छ र इभिडेन्टियल भनेको प्रमाण दिने खालको हुन्छ, प्रमाण दिन खालको हुन्छ। ल अझै पनि साउन्ड प्लिज भन्नुभयो, साउन्ड त यहाँभन्दा छैन सम्भावना आज। यही यो साउन्ड यहाँभन्दा छैन, साउन्ड यहाँभन्दा बढाउन सकिन्न है। ए साथी हो, गुनासो व्यवस्थापन समितिको अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्षै हुन्छ, टाउकै फेरि पनि त्यही हो। गुनासो व्यवस्थापन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अथवा निजले तोकेको हुन्छ गुनासो व्यवस्थापन समितिको अध्यक्ष।
यहाँ तपाईँले जतिसुकै यो र त्यो भने पनि केही हुँदैन है। यो साइन्टिफिक त यो इभिडेन्टियल भनेको प्रमाणित भनेकै साइन्टिफिक हो। यो भनेकै साइन्टिफिक हो मित्रहरू, यो भनेकै सजिलै प्रमाणीकरण गर्न सकिने, यो साइन्टिफिकै युज गर्छ। ल ल, अब म गएँ, अगाडि गएँ। ल, तपाईँहरूको अनावश्यक च्याटतिर मैले ध्यान दिइनँ, आवश्यकतातिर मात्रै गएँ म। ल, अभिलेख व्यवस्थापन प्रक्रिया चक्र, अभिलेख व्यवस्थापनको चक्र दिए बमोजिम हुन्छ। अभिलेख कसरी व्यवस्थापन गर्ने हेर्नु हो। ल, अभिलेख व्यवस्थापनको चक्र हेर्नुहोस्, चारवटा छन्। अभिलेख व्यवस्थापनको चक्र त कुन हो, कुन ठिक छ भनेर आउन सक्छ। अभिलेख व्यवस्थापनको चक्र तलको मध्ये कुन ठिक छ भनेर आउँछ इक्जाममा क्वेसन। पहिलो सिर्जना गर्ने, उपयोग गर्ने, स्थगन गर्ने र विनाश गर्ने, चारवटा यस्तो चक्र छ अभिलेख व्यवस्थापनको चक्र। अभिलेख व्यवस्थापनको चक्र हेर्नुहोस् कस्तो छ। अभिलेख व्यवस्थापनको चक्र हेर्नुहोस् कस्तो छ है। सुरुमा सिर्जना गर्ने, सिर्जना गर्ने सुरुमा हो। सिर्जना गरेपछि त्यो सिर्जना गरेको विषयवस्तुलाई उपयोग गर्ने, उपयोग गर्ने। ल हेर्नुहोस् यसको चक्र है, यस्तो चक्र हेर्नुहोस् त। अनि स्थगन गर्ने, स्थगन गर्ने, ल हेर्नुहोस् यसको चक्र है। अनि यसपछि तपाईँको विनाश गर्ने, विनाशपछि फेरि नयाँ सिर्जना गर्ने। यो चक्र हेर्नुहोस्, यो हो गुनासो व्यवस्थापनको चक्र। यो सिर्जना गर्ने, उपयोग गर्ने, स्थगन गर्ने, विनाश गर्ने हो। सिआरडी कार्ड कति मिसरी भन्नुभयो साथीले हो। यो अभिलेख व्यवस्थापन चक्रिय भनेको के हो रे? सिआरडी कार्ड, यो क्रिएसन, यो भनेको के गर्ने? एडमिनिस्ट्रेसन गर्ने, आर भनेको रिटेन्सन गर्ने हो, डी भनेको विनाश गर्ने। CRD card, CRD card. अझै पनि सुन्नु भएन? साउन्डमा अझै पनि साउन्डमा समस्या आएको भन्नुभएको छ साथीहरूले हो। अझै पनि साउन्डमा समस्या आएको हो, साउन्डमा समस्या हो र अझै पनि के के हो के के तपाईँहरूको खालि समस्या मात्रै देखाउनुहुन्छ। ल, एउटा सिर्जना गर्ने, सिर्जना अभिलेख व्यवस्थापनको पहिलो प्रक्रिया चक्र हो। कामको सिलसिलामा उत्पन्न भएको वा प्राप्त गरेका दस्तावेजहरू जस्तै चिठी पत्र, टिप्पणी, प्रतिवेदन, नक्सा, आँकडाहरू आदिलाई अभिलेख सिर्जनाको उपयोग हो। सिर्जना गरिन्छ के के? चिठी पत्र, प्रतिवेदन, यी सबै तयार पारिन्छ पहिला। यो तयार पार्ने हो पहिला, यो तयार गर्ने पहिला, सिर्जना भनेको तयार गर्ने। त्यसपछि के गर्ने? एडमिनिस्ट्रेसन, उपयोग गर्ने। उपयोग अभिलेख व्यवस्थापनको दोस्रो प्रक्रिया चरण हो। प्राप्त अभिलेखहरूलाई तिनीहरूको औचित्य, महत्त्व, विषयवस्तु तथा प्रकृतिको आधारमा मूल्याङ्कन गर्ने, वर्गीकरण गर्ने, साथै प्रमाणीकरण गर्ने कार्यहरूलाई अभिलेखको उपयोगसँग सम्बन्धित छन् भनेर भन्नु पर्यो। यो उपयोग भनेको वर्गीकरण गर्ने, मूल्याङ्कन गर्ने, यसलाई प्रमाणीकरण गर्ने, यसलाई हामीले उपयोग भनिन्छ। ल ठिकै छ, म हेर्दैछु। अब साउन्ड सुनेन भने क्लास अफ गरौँला है। ल साउन्डै सुनेन भने त्यसलाई अफ गरौँला क्लास। ठिक छ, साउन्डै सुनेन भने। ल अब स्थगन भनेको रिटेन्सन। स्थगन अभिलेख व्यवस्थापनको तेस्रो चरण हो। प्राप्त अभिलेखहरूलाई सुरक्षित राखेर खोजको बखत तुरन्त पाउन सकिने गरी फाइलिङ गरेर मिलाएर राख्नेलाई स्थगन हुन्छ। यो स्थगन भनेको फाइलिङ हो, आवश्यक पऱ्यो भने मिलाएर लेख्ने, मिलाएर फाइलिङ, फाइलिङलाई स्थगन भनिन्छ, फाइलिङलाई स्थगन भनिन्छ।
अनि अर्को विनाश, आवश्यक नपरेका अथवा पुराना डकुमेन्ट्सहरूलाई डिस्पोजल गर्ने, डिस्पोजल हो। विनाश अभिलेख व्यवस्थापनको अन्तिम चरण हो। प्रचलित कानुन बमोजिम तोकिएका प्रक्रिया अवलम्बन गरी निश्चित समय अनुसार अभिलेखहरू धुल्याउँदै जाने कार्यलाई के भनिन्छ? विनाश भनिन्छ भनेर बुझ्न पर्यो है, विनाश भनिन्छ। अब अझै अभिलेख व्यवस्थापनको चक्र भन्नाले तपाईँलाई यसरी भन्छु मैले, एकछिन एकछिन। अभिलेख व्यवस्थापनको चक्र यता हेर्नुहोस्, अभिलेख व्यवस्थापनको चक्र अझै तपाईँलाई हेर्नु पर्यो। ल, अभिलेख व्यवस्थापनको चक्र यसरी हेर्नुहोस् है। पहिला सिर्जना गर्ने, पहिला सिर्जना गर्ने हो। सिर्जना गरिसकेपछि हो, सिर्जना गरिसकेपछि त्यसलाई उपयोग गर्ने, त्यसलाई उपयोग गर्ने, त्यसलाई उपयोग गरिसकेपछि असाध्यै अनावश्यक च्याट, अनावश्यक च्याट रिटेन्सन गर्ने। रिटेन्सन, रिटेन्सनलाई नेपालीमा के भनियो? रिटेन्सनलाई स्थगन भनियो। ल, स्थगन भनियो, स्थगन। सिर्जना, सिर्जना गर्ने, सिर्जना गर्ने, त्यसपछि तपाईँको उपयोग गर्ने, स्थगन गर्ने, अनि नष्ट गर्नेलाई विनाश गर्ने, विनाश गर्ने। यी चारवटा चक्र भनेको यो सिर्जना भन्ने पहिलो चक्र, उपयोग भन्ने दोस्रो चक्र, स्थगन भन्ने तेस्रो चक्र, विनाश भनेको चौथो चक्र। यी चक्र यसरी घुम्दै जान्छ, यसरी घुम्दै जान्छ, यसरी घुम्दै जान्छ, यसरी घुम्दै जान्छ। सिर्जना भनेको चिठी पत्र प्रतिवेदन तयार, चिठी पत्र प्रतिवेदन तयार पाउनु अथवा प्राप्त गर्नु, तयार गर्नु अथवा प्राप्त गर्नु, यो प्राप्त, यो पहिलो। उपयोग भनेको तिनीहरूको वर्गीकरण, तिनीहरूको मूल्याङ्कन, वर्गीकरण गर्ने भयो। स्थगन भनेको तिनीहरूलाई फाइलिङ गर्ने हो, फाइलिङ गर्ने। विनाश भनेको अनावश्यक र पुराना अभिलेख नष्ट गर्नु, अभिलेख नष्ट गर्नु। यति हो त यति नै जान्नु भएन, यो यति पनि जान्नु भएन नि भने सिर्जना भनेको चिठी पत्र प्रतिवेदन प्राप्त गर्नु हो, उपयोग भनेको तिनीहरूको मूल्याङ्कन र वर्गीकरण गर्नु हो, स्थगन भनेको तिनीहरूको फाइलिङ गर्नु हो, विनाश गर्नुको अनावश्यक र पुराना अभिलेख नष्ट गर्दै जानु हो। ए साथीहरू च्याट नगरिदिनुहोस् है कृपया, तपाईँहरूको च्याटमा हेर्दिनँ, च्याट नगरिदिनु होला है। लास्टमा तपाईँहरूको 15 मिनट गुनासो सुन्छु आज। ल, तपाईँहरूको लास्टमा मैले 15 मिनट गुनासो सुन्छु, कृपया च्याट अफ गर्नु होला है। यो क्लियर छ? यो विनाशको अब यो अभिलेख व्यवस्थापनको चक्र, अभिलेख व्यवस्थापनको चक्र चाहिँ नै क्लियर छ होइन त? छ। अब सुशासनका स्तम्भहरू त धेरै पढ्नुभयो, उत्तरदायित्व, सहभागिता, पारदर्शिता, भविष्यवाणी धेरै पटक भनिसकेँ मैले। अब विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने विद्यालय व्यवस्थापक शिक्षक अभिभावक सङ्घ, विद्यालयको शैक्षिक सुशासन व्यवस्था महत्त्वपूर्ण भूमिका विद्यालय व्यवस्थापन समिति, धेरै पटक भनिसकेका कुराहरू हुन् है त। यो एकदमै क्लियर छ नि। शैक्षिक सुशासन कायम गर्ने विद्यालय व्यवस्थापन समिति, विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने शिक्षक अभिभावक सङ्घ, यो पनि क्लियरै छ होइन त? अब 230 पेज नम्बर भनिरहनु भएको छ, कसले हो? त्यहाँ उ छ लिएर आउनु त, बुक छ उता मसँग, कोसेली कोसेली लाइसेन्स कोसेली। अब यो नागरिक बडापत्रको लागि मैले भनिसकेको छु। ल।
यो भनिसकेका विषयवस्तु हुन्, यी सबै भइसकेका विषयवस्तु नि। ल, विद्यालयमा अभिलेख सञ्चित गर्ने तरिका, ए यो नभएको यही हो। ल, विद्यालयमा अभिलेख सञ्चित गर्ने तरिका, कसरी अभिलेख सञ्चित गर्ने? कतिको भन्नुभयो अरे? 230 को होइन, पेज नम्बर 230 को भन्नुभयो, 230 को। ए अब यो तपाईँको 230 पेज हेरेर अहिले म विद्यालयमा अभिलेख सञ्चित कसरी गर्ने, फाइलिङ गरेर, वेब पेज बनाएर, प्रतिवेदन अथवा रजिस्टरमा राखेर, डकुमेन्ट्री बनाएर, कम्प्युटरमा राखेर, विद्यालयको सङ्ग्रहालय तयार गरेर यसरी विद्यालयमा अभिलेख सञ्चित गरिन्छ है। अभिलेख सञ्चित कसरी गरिन्छ हेर्नुहोस् त, फाइलिङ गरेर, वेब पेज बनाएर, प्रतिवेदन अथवा रजिस्टरमा राखेर, डकुमेन्ट्री बनाएर, कम्प्युटरमा राखेर, विद्यालयको सङ्ग्रहमा राखेर। अब विद्यालयको अभिलेख कस्तो हुनुपर्छ त यता हेर्नुहोस्, मैले धेरै भनिसकेँ। विद्यालयको अभिलेख कस्तो हुनुपर्छ यता हेर्नुहोस्। ल, विद्यालयको अभिलेख कस्तो हुनुपर्छ यता हेर्नुहोस्। विद्यालयको अभिलेख कस्तो हुनुपर्छ हेर्नुहोस्। विद्यालयको अभिलेख कस्तो हुनुपर्छ त हेर्नुहोस्, विशिष्ट हुनुपर्छ, जे कुरा सञ्चित गर्न खोजेको त्यही कुरा सञ्चित हुनुपर्छ, अद्यावधिक अप टु डेट हुनुपर्छ, तथ्यपरक र विश्वसनीय हुनुपर्छ, समय सान्दर्भिक हुनुपर्छ, संक्षिप्त र छोटो हुनुपर्छ विद्यालयको अभिलेख, सूचनामूलक हुनुपर्छ, सूचनामूलक, वर्गीकरण भौतिक, शैक्षिक र फरक फरक ठाउँमा राख्ने वर्गीकृत हुनुपर्छ, खोजेको बेलामा सजिलै प्राप्त गर्न सकिने हुनुपर्छ विद्यालयको अभिलेख, वैज्ञानिक र डिजिटल हुनुपर्छ, डिजिटल वैज्ञानिक र डिजिटल हुनुपर्छ, पारदर्शी हुनुपर्छ, प्रमाणको रूपमा प्रयोग गर्न सकिने हुनुपर्छ। ल हेर्नुहोस् है, विद्यालयको अभिलेख कस्तो हुनुपर्छ हेर्नुहोस् त एकपटक सर। र ए ऐ साथीले सोध्नु भएको, ऐ एकजना साथीले भन्नुभएको थियो त्यो विद्यालय गुनासो व्यवस्थापन समिति गठन गर्ने जिम्मेवारी कसको भनेर सोध्नु भयो, के कमला नेउपानेजी कि के हुनुहुन्छ भन्नुहोस् त। विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समितिको गठन गर्ने जिम्मेवारी कसको हुन्छ भनेर सोध्नु भएको हो। यो प्रधानाध्यापकको है। गठन गर्ने, सरी गठन गर्ने जिम्मेवारी यहाँ को कसको छ? सरी एकछिन को कसको र त? शिक्षक अभिभावकको सङ्घको होइन, स्थानीय पालिकाको होइन, विद्यालय व्यवस्थापन समितिकै हुन्छ। त्यहाँ प्रधानाध्यापकले त बैठक बोलाउने हो, जिम्मेवारी चाहिँ कसको हुन्छ? विद्यालय व्यवस्थापन समितिकै हुन्छ है। गुनासो व्यवस्थापन समिति त्यसको बैठक बोलाउने जिम्मा, बैठकको सेड्युल बनाउने जिम्मा, कार्यतालिका बनाउने जिम्मा प्रधानाध्यापकको, तर त्यो सम्पूर्ण जिम्मा विद्यालय व्यवस्थापन समितिकै हुन्छ है। बुझ्नुभयो? बैठक बोलाउने, त्यसको कार्यतालिका बनाउने त्यो जिम्मा प्रधानाध्यापकको, तर गठनै गर्ने जिम्मा चाहिँ विद्यालय व्यवस्थापन समितिको र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अथवा निजले तोकेको व्यक्ति त्यो गुनासो सुनवाई समितिको अध्यक्ष रहन्छ है। त्यसमा वडा अध्यक्ष रहँदैन, महिला वडा सदस्य अनिवार्य है त है। ल अब बैठक बोलाउने जिम्मा कसको हुन्छ भने प्रधानाध्यापकको, त्यसको कार्यविधि बनाउने जिम्मा कसको हुन्छ भन्यो भने प्रधानाध्यापकको, बैठकको कार्यविधि बनाउने जिम्मा होइन। तर गठनै गर्ने जिम्मा त त्यो ठुलो कुरा हो, गठन गर्ने जिम्मा त प्रहरीले मात्रै गठनको जिम्मा लिन सक्दैन, त्यो विद्यालय व्यवस्थापन समितिको। एउटा क्वेसन पुष्प गेवालीजी सोध्नुहोस् ल, पुष्प गेवालीजी सोध्नु, पुष्प गेवालीजीले सोध्नु त ल, एउटा क्वेसन सोधौँ सर भन्नुभएको छ।
ए इकाइ योजना कसले बनाउँछ भन्नुभएको छ? इकाइ योजना विद्यालयले बनाउँदैन है, पाठ्यक्रम विकास केन्द्रले बनाउँछ भनेर दिएको छ इकाइ योजना। इकाइ योजना विषय शिक्षकले होइन, पाठ्यक्रम विकास केन्द्रले भन्छ। इकाइ योजना विषय शिक्षकले होइन, दैनिक पाठ्य योजना हो विषय शिक्षकले, विषय विज्ञहरूले बनाउँछन् पाठ्यक्रम विकास केन्द्रबाट। पाठ्यक्रम विकास केन्द्रै भन्नु, पाठ्यक्रम विकास केन्द्रमा विषय विज्ञले बनाउने पार्वती देवकोटाजी विषय विज्ञ पाठ्यक्रम विकास केन्द्र हो है। पाठ्यक्रम विकास केन्द्रमा विज्ञहरू बोलाएर विज्ञहरूलाई राखेर पाठ्यक्रम विकास केन्द्रले इकाइ योजना बनाउँछ है त। ल अब नेतृत्व पढेको छैन भन्नुभयो, अब नेतृत्वको कुरा हेर्नुहोस् है। ल अब एकछिन, शैक्षिक नेतृत्वको अवधारणा प्रकार देख्नु भएको छ? बोर्ड देख्नु भएको छ साथीहरू? ल क्लियर आएन शैक्षिक योजनाको अवधारणा? यता सुन्नु, संविधान लागू भएको 72 5 30 मा प्रमाणित भएको भन्नुभयो। ल बोर्ड क्लियर आएन भन्नुभयो, अलि ब्लर आयो बोर्ड भन्नुभयो। एकछिन है त, बोर्ड ब्लर आयो। अब ठिक छ बोर्ड? ल ल, शैक्षिक नेतृत्वको अवधारणा र प्रकारको बारेमा म भन्दैछु। शैक्षिक नेतृत्वको अवधारणा र प्रकार। अब एकैछिन है, योजनाबद्ध शिक्षण गरी पाठ्यक्रमले राखेको निर्दिष्ट योजना पुरा गर्नु, योजना बनाउनु, मार्गदर्शन गर्नु, क्षमता प्रस्तुत गर्नु, विशेष सिपको प्रस्तुत गर्नु, सहयात्रीलाई उत्प्रेरित गर्नु, कार्य सम्पादनका लागि तत्परता देखाई कटिबद्ध हुनु, कटिबद्ध है यो कटिबद्ध हुनु, कटिबद्ध हुनु शैक्षिक नेतृत्व हो। ल नेतृत्व भनेको के रहेछ? योजना बनाउने, मार्गदर्शन गर्ने, प्रस्तुत गर्ने क्षमता हो, सहयात्रीलाई उत्प्रेरित गर्ने, कार्य सम्पादन गर्ने, यो सबै नेतृत्व हो। यो सबै नेतृत्व हो। सामूहिक उद्देश्य पुरा गर्न कुनै पनि कार्यको अगुवाई लिनु, नेतृत्व लिनु, शैक्षिक नेतृत्वभित्र नपर्ने नेतृत्व हो। यसको के बुझौँ? सामूहिक उद्देश्य पुरा गर्न कुनै पनि कार्यको अगुवाई लिनु, नेतृत्व लिनु हो। यो बुझ्नुहोस्। शैक्षिक नेतृत्वका लागि शैक्षिक नेतृत्वभित्र नपर्ने तलका मध्ये कुन भने यो अहिले सोधौँला, यो अहिले हेरौँला, यो शैक्षिक नेतृत्वभित्र नपर्ने। शैक्षिक नेतृत्वका लागि आवश्यक गुणहरू के के हुन्? नीति नियमको पालना गर्ने, अनुशासित र मर्यादित व्यवहार गर्ने, आत्मविश्वास बढाउने, यो शैक्षिक नेतृत्वका लागि आवश्यक गुण हुन्। सामूहिक उद्देश्य पुरा गर्न कुनै पनि कार्यको अगुवाई लिनु, नेतृत्व लिनु हो। शैक्षिक नेतृत्वका लागि आवश्यक गुणहरू के के हुन्? नीति नियमको पालना गर्ने, अनुशासित र मर्यादित व्यवहार गर्ने, आत्मविश्वासी हुने नेतृत्व हुनका लागि हो। स्पष्ट वक्ता हुने, नेतृत्व लिने के हुने? स्पष्ट वक्ता हुने नेतृत्वको, शैक्षिक नेतृत्वको गुण सुन्नुहोस्। शैक्षिक नेतृत्व नीति नियम पालना गर्ने, स्पष्ट वक्ता हुने, आवश्यकता अनुसार तत्काल निर्णय लिन सक्ने, विश्वासिलो, कर्तव्यनिष्ठ, जिम्मेवार, कामप्रति सम्मान गर्ने, विश्लेषणात्मक ढङ्गबाट विवाद मिलाउने, सकारात्मक सोच र उद्देश्य केन्द्रित, सेवामूलक भावना भएको मान्छे मात्र स्पष्ट सफल शैक्षिक नेतृत्व हो।
अवसरको सदुपयोग र चुनौतीको सामना गर्ने। यस्तो मात्रै सफल नेतृत्व, सफल शैक्षिक नेतृत्व हुन यो हुनुपर्छ है। सफल शैक्षिक नेतृत्व हुन यो हुनुपर्छ है। सफल शैक्षिक नेतृत्व हुन हो सफल। अब नीति नियम पालना गर्नुपर्छ। सफल शैक्षिक हुनका लागि के गर्नुपर्छ? नीति नियम पालना, पारदर्शी हुन पर्यो। यिनी कुराहरू यो सबैले सक्नुहुन्छ। नेपालको संविधान लागू भएको 3 गते लेख्नुहोस्। संविधान सभामा जारी भएको 1 गते लेख्नुहोस्। यसलाई नेपालमा लागू भएको चाहिँ 3 गते लेख्नुहोस्। के संविधानको विषयमा विवाद छैन। ल ल अब यो त सबै बुझ्न सक्ने विषयवस्तु हुन्। ल, प्रहरीले शैक्षिक नेतृत्वदायी भूमिका खेल्न सबै काम गर्नुपर्छ है। प्रहरीले शैक्षिक नेतृत्व खेल्नका लागि अब सफल विद्यालय बनाउन कस्तो नेतृत्वदायी कार्य गर्ने? ल ल सुन्नु, सफल विद्यालय बनाउन कस्तो नेतृत्वदायी कार्य गर्ने? एउटा लक्ष्य केन्द्रित कार्य गर्नु पर्यो, लक्ष्य स्पष्ट हुनु पर्यो, सरकारवालासँग पूर्ण सहभागिताको सुनिश्चितता गर्नु पर्यो, सिकाइ सहजीकरणमा चासो देखाउनु पर्यो, शिक्षक कर्मचारीको व्यवस्थापन गर्नु पर्यो, सफल विद्यालय बनाउन व्यवहारिक र नियमित अनुगमन गर्नु पर्यो, सम्बन्धित पक्षको सेमिनार गोष्ठीमा सहभागी जनाउन अग्रसर गराउनु पर्यो, सरकारवालामा उच्च मनोबल अभिवृद्धि गर्नु पर्यो। के बनाउनका लागि? सफल विद्यालय बनाउन कस्तो नेतृत्वदायी कार्य गर्ने प्रधानाध्यापकले? यो प्रहरीले भनेको हो। यो प्रहरीले के गर्ने? प्रहरीले के गर्ने भनेको है सफल विद्यालय बनाउन प्रधानाध्यापकले के गर्ने हेर्नु है। सफल बनाउन प्रधानाध्यापकले के गर्ने? लक्ष्य केन्द्रित काम गर्ने, लक्ष्य स्पष्ट लिने, सरकारको पूर्ण सहभागिता सुनिश्चित गर्ने, अभिभावकहरूलाई नै सहभागी गराउने विभिन्न कार्यक्रममा, विद्यार्थीलाई पनि सहभागी गराउने, सिकाइ सहजीकरणप्रति चासो दिने, शिक्षक कर्मचारीको राम्रो व्यवस्था गर्ने, व्यवहारिक र नियमित अनुगमन गर्ने, शिक्षकले पढाएको छ कि छैन, विद्यार्थीले पढेछन् कि छैनन्, अभिभावकले चासो दिएको छ कि छैन त्यता हेर्ने, सम्बन्धित पक्षको भनेको शिक्षकको, विद्यार्थीको, अभिभावकको सेमिनारमा गोष्ठीमा सहभागी जनाउन अग्रसर गराउने, अनि सबैको मनोबल उच्च बनाउने, सबैको मनोबल के बनाउने? उच्च बनाउने, तब मात्र विद्यालय सफल बनाउन सकिन्छ। ल ल अगाडि बढेँ है त। सरिता कुमारी यादवजीले राम्रोसँग बुझ्नुभयो जस्तो लाग्छ, क्लियरली हेर्नु भएको छ। ल है त, अगाडि गएँ म। नेतृत्वको प्रकार त मैले भनिसकेँ, धेरै भन्न पर्दैन, धेरै पटक भनिसकेँ नेतृत्वको प्रकार। ल, निरङ्कुश र अधिनायकवादको नेतृत्व गुरुकुल शिक्षामा, प्रजातन्त्रको स्वतन्त्र नेतृत्व समावेशी शिक्षामा देखिन्छ, सामूहिक नेतृत्व अनौपचारिक र अनौपचारिक प्रकृतिका व्यवसायिक शिक्षामा देखिन्छ, सृजनात्मक नेतृत्व अतिरिक्त शैक्षिक क्रियाकलापमा आधारित शिक्षामा देखिन्छ, विशेष नेतृत्व परम्परागत शिक्षा र अभिमुखीकरण कार्यक्रममा आधारित शिक्षामा देखिन्छ, र अन्तर्क्रियात्मक नेतृत्व हुन्छ। समावेशी नेतृत्व भनिहाले। विनिमय नेतृत्व भनेको एकले गरेको जिम्मेवारी अर्कालाई हस्तान्तरण गर्नुलाई विनिमय नेतृत्व भनिन्छ भनेर मैले भनिसकेँ हो। ल ल अब यो त लेखिसकेको छ सबै, भनी दुई पटक तिन पटक भनिसकेँ, यो पनि भनिसकेँ भर्खर। विद्यालयमा प्रहरीले नेतृत्वदायी भूमिका निर्वाह गर्न के के गर्नुपर्छ? नीति नियमको पालना गर्नुपर्छ, शैक्षिक, भौतिक, मनोवैज्ञानिक र सामाजिक वातावरणको निर्माण गर्नुपर्छ, शिक्षक, विद्यार्थी र अभिभावकको समानात्मक भावनाको विकास गराउनुपर्छ, निर्धारित समयमा शैक्षिक कार्यक्रमहरूको सञ्चालन गर्नुपर्छ, शैक्षिक, भौतिक, आर्थिक आदि पक्षको अभिलेखीकरण गरी सम्बन्धित निकायमा सूचना दिनुपर्छ, नेपाल सरकारद्वारा निर्धारण गरेका विभिन्न योजनाको कार्यान्वयन गराउनुपर्छ। गुणस्तर अभिवृद्धिमा स्रोत र साधनको समुचित प्रयोग गर्नुपर्छ। माथिल्लो निकायले दिएको निर्देशनको पालना र तल्लो निकायलाई कार्य सम्पादनको लागि अग्रसर गराउने हो। यो चाहिने यो हामीले बुझ्न पर्यो है त। यो मैले धेरै पटक भनिसकेको छु, यो आइसकेको छ यो कुरा दुई तीन पटकै आइसकेको छ। विद्यालयमा प्रहरीले नेतृत्वदायी भूमिका निर्वाह गर्न के गर्नुपर्छ? सर एकपटक हेर्नुहोस्, आफैले हेर्नुहोस् एकपटक। ल, विद्यालयमा प्रहरीले नेतृत्वदायी भूमिका निर्वाह गर्न के के गर्नुपर्छ? सर हेर्नुहोस् त एकपटक। विद्यालयमा प्रहरीले नेतृत्वदायी भूमिका निर्वाह गर्न के के गर्नुपर्छ? ल हेर्नुहोस्। नीति नियमको पालना गर्नुपर्छ, शैक्षिक, भौतिक, मनोवैज्ञानिक र सामाजिक वातावरणको निर्माण गर्नुपर्छ, शिक्षक, विद्यार्थी र अभिभावकको बीच समन्वयात्मक भावनाको विकास गर्नुपर्छ, निर्धारित समयमा शैक्षिक कार्यक्रमहरूको सञ्चालन गर्नुपर्छ, शैक्षिक, भौतिक, आर्थिक आदि पछिको अभिलेखीकरण गरी सम्बन्धित निकायमा सूचना दिनुपर्छ, नेपाल सरकारद्वारा निर्धारण गरेका विभिन्न योजनाको कार्यान्वयन गर्नुपर्छ, गुणस्तर अभिवृद्धिमा स्रोत साधनको समुचित प्रयोग गर्नुपर्छ, माथिल्लो निकायले दिएको निर्देशन पालना र तल्लो निकायलाई कार्य सम्पादनको लागि उत्प्रेरणा जगाउनुपर्छ। यो मैले धेरै पटक भनिसकेको छु। ल ल, विद्यार्थीको प्रतिभा प्रस्फुटनमा शिक्षकको के के भूमिका हुन्छ हेर्नु पर्यो। यहाँ एकछिन यता हेर्नु पर्यो। विद्यार्थीको प्रतिभा प्रस्फुटनमा शिक्षकको भूमिका के के हुन्छ हेर्नुहोस्। यो हिरा श्रेष्ठजीले के भन्नुभएको छ मैले हेरेको छैन। विद्यार्थीको प्रतिभा प्रस्फुटनमा शिक्षकको भूमिका के हुन्छ हेर्नुहोस्। यता हेर्नुहोस्, शिक्षकको भूमिका के हुन्छ? पहिला शिक्षकको भूमिका के हुन्छ हेर्नुहोस् यता। ल यता हेर्नुहोस्, एउटा विद्यार्थीको प्रतिभा प्रस्फुटनमा शिक्षकको भूमिका एउटा विद्यार्थीको विविधताको सम्मान गर्नु पर्यो। विविधता भनेको विद्यार्थीको विभिन्न, हरेक विद्यार्थीको हरेक क्षमता हुन्छ, हरेक विद्यार्थीको हरेक क्षमताको सम्मान गर्नु पर्यो, हरेक विद्यार्थीको हरेक क्षमताको सम्मान गर्नु पर्यो। सबै विद्यार्थीलाई सिकाइमा समान अवसर, सम्मान होइन समान अवसर, सबै विद्यार्थीलाई सिकाइमा समान अवसर र विशेष आवश्यकता भएका विद्यार्थीलाई विशेष अवसर प्रदान गर्नु पर्यो। भेदभाव रहित वातावरणमा निर्माणका लागि सम्मानजनक शब्दहरूको प्रयोग गर्नु पर्यो शिक्षकले। विद्यार्थीको इच्छा, चाहना र आवश्यकतामा आधारित बालमैत्री शिक्षण गर्नु पर्यो। विद्यार्थीलाई व्यवहारिक समस्या समाधानका लागि विशेष ज्ञान र सिप हस्तान्तरण गर्नु पर्यो। विद्यार्थीलाई आवश्यकता अनुसार पृष्ठपोषण, परामर्श, पुनर्बल आदि प्रदान गर्नु पर्यो। शिक्षकले विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्न। कक्षा कोठाको स्वास्थ्य प्रतिस्पर्धात्मक भावनाको विकास गर्ने, विद्यार्थीहरूबीच सहकार्य गर्ने बानीको विकास गर्नु पर्यो है। विद्यार्थीको प्रतिभा प्रस्फुटनमा शिक्षकले विद्यार्थीहरूलाई स्वस्थ प्रतिस्पर्धात्मक भावनाको विकास गर्न लगाउनु पर्यो, सहकार्य गर्ने बानीको विकास गर्न लगाउनु पर्यो। कुरो बुझ्नु भएको छ? सरिता कुमारीजीले कुरा बुझ्नु भएन जस्तो छ, नरेश जङ साईजीले कुरा बुझ्नुभयो। सर हेर्नु भएको छ, स्क्रिनसट गर्नु भएको छैन, थाहा छैन। अर्को, कक्षा कोठाको उचित व्यवस्थापन र विद्यार्थीको क्षमता अनुसार कार्य विभाजन गर्नु पर्यो विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्न। कक्षा कोठाको उचित व्यवस्थापन र विद्यार्थीको क्षमता अनुसार कार्य विभाजन गर्न सक्नु पर्यो। समय सान्दर्भिक ज्ञान र सिपको विकासका लागि नवीनतम प्रविधिको प्रयोगमा जोड दिनु पर्यो। नवीनतम प्रविधिको प्रयोगमा जोड नदिकन विद्यार्थीको प्रतिभाको प्रस्फुटन हुँदैन। विद्यार्थीको प्रतिभाको प्रस्फुटन हुन नवीनतम प्रविधिको प्रयोगमा पनि जोड दिनु पर्यो। अर्को, विद्यार्थीमा रहेका मनोवैज्ञानिक सङ्कट र नकारात्मक सङ्केतलाई परामर्शको माध्यमबाट न्यूनीकरण गर्नु पर्यो। शिक्षकले विद्यार्थीमा भएका नकारात्मक भावना, नकारात्मक संवेगहरूलाई परामर्शको माध्यमबाट त्यसलाई न्यूनीकरण भनेको कम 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 गर्दै लैजानु पर्यो।
अनि अर्को, विद्यार्थीमा रहेका मनोवैज्ञानिक सङ्कट र नकारात्मक समयलाई हटाउनु पर्यो। कक्षा कोठामा समावेशी सिद्धान्तको प्रयोग र समतामूलक पहुँच अभिवृद्धिमा जोड दिनु पर्यो। यो भयो भने पक्कै पनि विद्यार्थीको सृजनशीलताको सम्मान हुन्छ। ल यसको एन्सर भन्नु त, विशेष आवश्यकता भएका विद्यार्थीहरूको आवश्यकताको समाधान गरी प्रतिभा प्रस्फुटन गर्न कुन रणनीति उपयुक्त मानिन्छ? समतामूलक पहुँच अभिवृद्धि, समतामूलक पहुँच दुईटा भन्छ, समावेशी सिद्धान्तको प्रयोग, माथिका सबैलाई भन्नुहोस् के हुन्छ? विशेष आवश्यकता भएका विद्यार्थीहरूको आवश्यकताको सम्बोधन गरी प्रतिभा प्रस्फुटन गर्न कुन रणनीति उपयुक्त मानिन्छ? समतामूलक पहुँच अभिवृद्धि, समतामूलक पहुँच अभिवृद्धि दुईटा भन्छ, समावेशी सिद्धान्तको प्रयोग, माथिका सबैलाई भन्नुहोस् कुन हुन्छ? विशेष आवश्यकता भएका विद्यार्थीहरूको आवश्यकताको सम्बोधन गरी प्रतिभा प्रस्फुटन गर्न कुन रणनीति उपयुक्त मानिन्छ? ल भन्नुहोस्, विशेष आवश्यकता भएका विद्यार्थीहरूको आवश्यकताको सम्बोधन हुने गरी प्रतिभा प्रस्फुटन गर्न कुन रणनीति उपयुक्त मानिन्छ? अब यो समतामूलक पहुँच अभिवृद्धि दुईटामा भएछ यसको एन्सर यही हो, समतामूलक पहुँच अभिवृद्धि, समतामूलक पहुँच अभिवृद्धि गरेर विशेष आवश्यकता भएकालाई सम्बोधन गर्ने समतामूलक पहुँच अभिवृद्धि, विशेष आवश्यकता भएकालाई आवश्यकता सम्बोधन गर्ने समतामूलक पहुँच अभिवृद्धि है त। समतामूलक पहुँच अभिवृद्धि भनेको जुन विद्यार्थीहरू नसक्ने छन् ती नसक्नेलाई पनि सक्ने बनाउने, नसक्ने विद्यार्थीलाई विशेष अवसर दिने, त्यस्तोलाई समतामूलक पहुँच भनिन्छ है। ल, विद्यार्थीको सृजनशीलताको प्रस्फुटनका लागि तलका मध्ये कुन रणनीति उपयुक्त मानिन्छ? अतिरिक्त शैक्षिक क्रियाकलापहरूको सञ्चालन, सामाजिक अन्तर्क्रिया, ज्ञान र सिप अभिवृद्धिका लागि अभिमुखीकरण कार्यक्रम, क्षेत्र भ्रमण। ल भन्नुहोस्, विद्यार्थीहरूको सृजनशीलताको प्रस्फुटनका लागि तलका मध्ये कुन रणनीति उपयुक्त मानिन्छ? एउटा अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, सामाजिक अन्तर्क्रिया, ज्ञान र सिपमा अभिवृद्धिका लागि अभिमुखीकरण कार्यक्रम, क्षेत्र भ्रमण। यो सबैले जानिहाल्नु भएको छ। यो अतिरिक्त शैक्षिक क्रियाकलापहरूको सञ्चालन, अतिरिक्त क्रियाकलापहरूको सञ्चालन है त। अब अर्को, कक्षा कोठामा समावेशी सिद्धान्तको मूल मर्म कुन हो? ल, कक्षा कोठामा समावेशी सिद्धान्तको मूल मर्म कुन हो? कक्षा कोठामा समावेशी सिद्धान्तको मूल मर्म कुन हो? सिकाइमा कमजोर पक्षलाई सुधारात्मक शिक्षणमा सहभागी गराउनु, सिकाइलाई लक्ष्य उन्मुख बनाउन, सरकारलाई जवाफदेही बनाउनु, निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्न शैक्षणिक क्रियाकलापमा प्रत्येक वर्ग र समूहको सहभागिता सुनिश्चित गर्नु, विशेष आवश्यकता भएका विद्यार्थीहरूलाई विशेष आवश्यकताको सम्बोधन गर्नु। है त यसै बुझिहाल्नुभयो। कक्षा कोठामा समावेशी भनेको हो, समावेशी, कक्षा कोठामा समावेशी भनेको निर्दिष्ट लक्ष्य हासिल उद्देश्य हासिल गर्न शैक्षणिक क्रियाकलापमा प्रत्येक वर्ग र समूहको सहभागिता सुनिश्चित गर्नु है त। ल, हाइलाइट छ एन्सर है त, हाइलाइट छ एन्सर। ल, शिक्षण सिकाइमा प्रजातान्त्रिक, विद्यार्थीलाई नेतृत्व लिने अवसर सिर्जना, बहुप्रतिभाको खोज र व्यवस्थापन, आत्ममूल्याङ्कन। ल अब सुन्नुहोस्, शिक्षण सिकाइमा प्रजातान्त्रिक हुनका लागि के हुनुपर्छ? शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यास हुनका लागि के हुनुपर्छ? विद्यार्थीलाई स्वस्फूर्त सिक्ने अवसर प्रदान गर्नुपर्छ।
शिक्षण सिकाइमा प्रजातान्त्रिक हुनका लागि विद्यार्थीलाई स्वस्फूर्त सिक्ने अवसर सिर्जना प्रदान गर्ने, विद्यार्थीको हरेक चाहना र इच्छालाई सम्बोधन गर्नुपर्छ। र शिक्षण सिकाइमा प्रजातान्त्रिक हुनका लागि समावेशिता, समानता, समताका लागि शिक्षकको विशेष भूमिका हुनुपर्छ यो वातावरण निर्माण गर्न। अर्को समूह निर्माण गर्नुपर्छ र विशेष आवश्यकता भएकालाई विशेष अवसर दिनुपर्छ। ल, यो भयो भने शिक्षण सिकाइमा प्रजातान्त्रिक हुन्छ। शिक्षण सिकाइमा प्रजातान्त्रिक हुनका लागि के हुनुपर्छ? विद्यार्थीलाई स्वस्फूर्त सिक्ने अवसर प्रदान गर्नुपर्छ। शिक्षण सिकाइमा प्रजातान्त्रिक हुनका लागि विद्यार्थीको हरेक चाहना र इच्छालाई सम्बोधन गर्न सक्नुपर्छ। समावेशिता, समानता, समतामा शिक्षकले यो वातावरण निर्माण गर्न शिक्षकको भूमिका हुनुपर्छ। समूह निर्माण गर्नुपर्छ शिक्षकले। विशेष आवश्यकता भएकालाई विशेष अवसर दिनुपर्छ शिक्षण सिकाइमा प्रजातान्त्रिक हुनका लागि। र शिक्षण सिकाइमा प्रजातान्त्रिक हुनका लागि के हुनुपर्छ? शिक्षण सिकाइमा प्रजातान्त्रिक हुनका लागि विशेष आवश्यकता भएकालाई विशेष अवसर दिने, गरेर सिक्ने वातावरण निर्माण गर्ने, सृजनशीलताको प्रस्फुटनको अवसर सिर्जना गर्ने, शिक्षक र विद्यार्थीको सम्बन्ध औपचारिकतामा मात्र सीमित नराख्ने। विद्यार्थीले आफ्नो मनमा लागेका कुरा शिक्षकलाई भन्न सक्नु पर्यो। त्यो भयो भने मात्रै प्रजातान्त्रिक सिकाइमा प्रजातान्त्रिकरण हुन्छ। विद्यार्थीलाई आफ्ना मनमा लागेका कुराहरू शिक्षकलाई भन्न सक्ने वातावरण निर्माण गर्नु पर्यो। फेरि एकपटक हेर्नुहोस्, फेरि एकपटक शिक्षण सिकाइमा प्रजातान्त्रिकरण कसरी हुन्छ त हेर्नुहोस्। विद्यार्थीलाई स्वस्फूर्त सिक्ने अवसर प्रदान गरियो भने प्रजातान्त्रिक हुन्छ। विद्यार्थीको हरेक चाहना र इच्छालाई सम्बोधन गरियो भने शिक्षण सिकाइमा प्रजातान्त्रिकरण हुन्छ। शिक्षण सिकाइमा समावेशिताको, समानताको, समताको सिद्धान्त अपनाइयो भने शिक्षण सिकाइमा प्रजातान्त्रिकरण हुन्छ। विद्यार्थीलाई समूह निर्माण गरेर समूहमा कार्य गर्न लगाइयो भने शिक्षण सिकाइमा प्रजातान्त्रिकरण हुन्छ। विशेष आवश्यकता भएका विद्यार्थीलाई विशेष अवसर दियो भने शिक्षण सिकाइमा प्रजातान्त्रिकरण हुन्छ। विद्यार्थीमा गरेर सिक्ने वातावरण निर्माण गरियो भने शिक्षण सिकाइमा प्रजातान्त्रिकरण हुन्छ। विद्यार्थीको सृजनशीलताको प्रस्फुटन गर्ने अवसर सिर्जना गरियो भने शिक्षण सिकाइमा प्रजातान्त्रिकरण हुन्छ। शिक्षक र विद्यार्थीको सम्बन्ध औपचारिकतामा मात्रै सीमित नराख्ने, विद्यार्थीले आफ्ना समस्याहरू विद्यार्थीलाई सजिलै भन्न सक्ने वातावरण निर्माण गरियो भने पनि त्यो शिक्षण सिकाइमा प्रजातान्त्रिकरण हुन्छ। र अब तपाईँले के बुझ्नु पर्यो? विद्यार्थीलाई नेतृत्व लिने अवसर सिर्जना कसरी गर्ने? ल सुन्नुहोस्, अब विद्यार्थीले नेतृत्व लिन सक्ने अवसर कसरी सिर्जना गर्ने त? विद्यार्थीलाई नेतृत्व लिनका लागि कसरी अवसर सिर्जना गर्ने त? विद्यार्थीलाई नेतृत्व लिने अवसर सिर्जना गर्नका लागि समूह कार्यमा आबद्ध गराउने सबैभन्दा महत्त्वपूर्ण कुरा। विद्यार्थीलाई नेतृत्व लिने अवसर सिर्जना गर्नका लागि केमा आबद्ध गराउने? समूह कार्यमा आबद्ध गराउने। अनि विद्यार्थीलाई नेतृत्व लिन सक्ने अवसर सिर्जना गर्नका लागि के गर्ने? अतिरिक्त क्रियाकलापको नियमित सञ्चालन गर्न लगाउने। र विद्यार्थीलाई नेतृत्व लिने अवसर सिर्जना गर्नका लागि परियोजना कार्य गर्न लगाउने, परियोजना कार्य। र विद्यार्थीलाई नेतृत्व लिने अवसर सिर्जना गर्नका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, सहकार्य र पब्लिक रिलेसन डेभलप गर्ने है। र विद्यार्थीलाई नेतृत्व लिने अवसर सिर्जना गर्नका लागि सहकार्य गर्न लगाउने र पब्लिक रिलेसन डेभलप गर्न लगाउने। यो कुराहरू तपाईँले जान्नु पर्यो है त। ल, अब बहुप्रतिभाको खोज र सुव्यवस्थापन कसरी गर्ने? बहुप्रतिभाको खोज र सुव्यवस्थापन गर्नका लागि कार्यमूलक अनुसन्धान गर्ने, खोज गर्ने। बहुप्रतिभाको खोज र सुव्यवस्थापन गर्न कार्यमूलक अनुसन्धान गर्ने, खोज गर्ने। अर्को पनि हुन्छ, बहुप्रतिभाको खोज र सुव्यवस्थापन गर्नका लागि केस स्टडी गर्ने, घटना अध्ययन पनि गर्ने। के पनि गर्ने रे? घटना अध्ययन पनि गर्ने। ल, बहुप्रतिभाको खोज र सुव्यवस्थापन गर्न घटना अध्ययन पनि गर्ने। अब आत्ममूल्याङ्कन भनेको आफ्नो मूल्याङ्कन आफै गर्ने, आफ्नो मूल्याङ्कन आफै, आफ्नो मूल्याङ्कन आफै गर्ने हो, आफ्नो मूल्याङ्कन आफै गर्ने।
ल मैले यति कुरा भने, यहाँभन्दा धेरै कुरा भनिनँ, तपाईँलाई पढ्न झ्याउ लागिरहेको जस्तो बुझिरहेको छु। ल सुशासनको कुरा आइसक्यो हो, यो मैले भनिसकेँ, सबै तपाईँलाई थाहै छ, यो पढिसकेको विषयवस्तु हो। सुशासनका स्तम्भ पनि मैले भनिसकेँ। शैक्षिक सुशासन, नागरिक बडापत्रको कुरा पनि आइसक्यो, यहाँ नागरिक बडापत्रको कुरा पनि आइसक्यो, गुनासो व्यवस्थापनको कुरा पनि आयो, अभिलेखको कुराहरू पनि आयो है त। अब यी कुराहरू, नेतृत्वको प्रकार पनि आइसक्यो, नेतृत्वको प्रकार पनि मैले भनिसकेँ, यो शिक्षकको नेतृत्व विकासको कुरा पनि आइसक्यो, प्रको भूमिका पनि आइसक्यो, विद्यार्थीको प्रतिभाषण शिक्षकको भूमिका पनि अहिले भर्खरै भनिसकेँ मैले है। शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यास सिर्जनाको कुरा पनि आइसक्यो, भर्खरै भने मैले होइन। यिनै कुराहरूलाई हो जोड दिने। ल ल अब शैक्षिक इतिहासको बारेमा सिर्जना गुरुङजीले शैक्षिक इतिहासकै भन्नुभएको छ। शैक्षिक इतिहास माविलाई 1 नम्बरको क्वेसन आउने हो। शैक्षिक इतिहासमा माविको 1 नम्बरको क्वेसन। ल अब यो अब शैक्षिक सुशासन संक्षेपीकरण गर्छु। अब महत्त्वपूर्ण कुराहरू लेख्छु यहाँ। शैक्षिक सुशासनको महत्त्वपूर्ण, ल यो युनिट 7 को महत्त्वपूर्ण विषयवस्तु, सम्झनै पर्ने विषयवस्तु। ल अब टिप्नुहोस् है, सबैले टिप्नुहोस् अब। ल ल एकाइ 7 शैक्षिक सुशासन। ल सबैले टिप्नुहोस्। भन्नु यसका महत्त्वपूर्ण बुँदा टिप्दैछु मैले। ल शैक्षिक सुशासन 1 टिप्नुहोस्। ल 1990 को दशकमा सुशासन भन्ने शब्द विश्व बैंकले प्रयोग गरेको, विश्व बैंकले प्रयोग गरेको। सबले लेख्दै जानुहोस् है अब फटाफट, अनावश्यक च्याटतिर होइन, फटाफट यतैतिर जानुहोस्, भगाभग यतैतिर, फटाफट अन्त्यतिर नगइकन। ल अब सुशासन भनेको, सुशासन भनेको के हो? सुशासन भनेको असल शासन जहाँ सेवाग्राहीको सन्तुष्टि प्राथमिकतामा राखिन्छ। यो कुरा पढ्न पर्यो है। अब सुशासनका मूल स्तम्भहरू, सुशासनका मुख्य स्तम्भ, मूल स्तम्भ लेख्नुहोस्। अनावश्यक च्याट नगरिकन भटाभट भटाभट जानुहोस् है। म महत्त्वपूर्ण कुरा मात्रै टिप्पणी गर्दैछु। उत्तरदायित्व, सहभागिता, उत्तरदायित्व, सुशासनका मूल स्तम्भ उत्तरदायित्व, सहभागिता, पारदर्शिता, भविष्यवाणी। उत्तरदायित्व, सहभागिता, पारदर्शिता, भविष्यवाणी। ल ल, अब अर्को कुरो, मूल स्तम्भ चारवटा हुन् है। मूल स्तम्भ उत्तरदायित्व, सहभागिता, पारदर्शिता र भविष्यवाणी मूल यिनै हुन्। मूल स्तम्भ चारवटा हुन्। मूल स्तम्भ चारवटा, मूल स्तम्भ चारवटा। म अगाडि बढाउँ, अगाडि बढाउँ, अगाडि बढाउँ म। ल अर्को, अब अर्कोतिर गएँ म। विद्यालयमा सुशासन कायम गर्ने विवेशले, विद्यालय व्यवस्थापन समितिले र विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने जिम्मा, शिक्षक अभिभावक सङ्घको, यो थाहा पाउनु पर्यो। यी महत्त्वपूर्ण विषयवस्तु, यी महत्त्वपूर्ण विषयवस्तु थाहा पाउनु पर्यो। अब अर्को, नागरिक बडापत्र प्रयोग बेलायतबाट सुरु भएको महत्त्वपूर्ण कुराहरू। नेपालमा नागरिक बडापत्रको अनिवार्य सुरुवात 2061 श्रावण 1 गतेबाट, अनिवार्य सुरुवात विक्रम सम्वत 2061 श्रावण 1 गतेबाट, श्रावण 1 गतेबाट। र नेपालमा नागरिक बडापत्रको क्षतिपूर्ति सहित सुरुवात हो। नागरिक बडापत्रको क्षतिपूर्ति सहितको सुरुवात विक्रम सम्वत कतिमा भएको? 10 वर्षपछि 2070 सालमा वैशाख 2 गते, 2 गतेबाट। थाहा पाउनुभयो? ल कुरो बुझ्नुभयो?
नेपाल कहाँबाट उत्पत्ति हो नेपालको नाम मे भन्ने एउटा ऋषिले।
तपस्या गरेर नेपाल भयो। अनि मल्ल भाषा भाषामा।
ल सिर्जना गुरुङजी बेलायत अप्सन हुनै पर्यो, अप्सन भएन भने बिग्रियो त, बेलायतै हो है, बेलायतबाट सुरु भएको। ल आजलाई पुग्यो भन्नुभयो है त। अब भोलि एकपटक म थोरै यसो अझ संक्षेपीकरण गरेर एकाइ 4 जान्छु, अनि तपाईँहरूले भनेको मूल्याङ्कनमा जान्छु अथवा एकाइ 2 जान्छु है। आजलाई भयो। यो निमाविका साथीहरू धैर्य गर्नुहोस् है, अहिले जति जति पढाएको छ एडजस्ट गर्नुहोस्, किनकि माविका साथीहरूलाई कोर्स सिद्ध्याइदिन पर्यो भन्ने गुनासो भएको कारणले मैले अगाडि अगाडि बढेको हुँ छिटो छिटो। चण्डी पाठ पढे जस्तो भयो भन्नुभएको छ, चण्डी नै पाठ पढे जस्तो त भएको छैन होला। तपाईँहरूले स्क्रिनसट लिन सक्नु पर्यो अथवा हात हातमा युनियन कोसेली हुन पर्यो, हात हातमा युनियन कोसेली हुन पर्यो। तपाईँहरूको हात हातमा युनियन कोसेली हुन पर्यो। त्यो भयो भने चण्डी पाठ पढे जस्तो हुँदैन। हातमा कोसेली भयो भने फटाफट पढाएको सरसर हेर्न सक्नुहुन्छ, सक्नुहुन्न? कुरो बुझ्नुभयो? ल तपाईँहरूलाई यो माविका साथीहरूलाई लेखेरै पढाउने भन्नुहुन्छ भने म लेखेर पढाउँदा ढिलो हुन्छ, लेखेरै पढाइदिन्छु। माविका साथीहरूको प्रतिक्रिया के छ भन्नुहोस् त? माविका साथीहरूको के छ प्रतिक्रिया? माविकाले मात्रै भन्नुहोस् नि, मावि होइन। माविकोले बुदागत लेखेर पढ्ने भन्नुभयो होइन? ल म भोलिबाट बुदागतै लेखेर पढाइदिन्छु है। माविका साथीहरूले बुदागत लेखेर पढाउनु भन्नुभयो भने बुदागतै लेखेर पढाइदिन्छु है त। भोलिबाट छोटो छोटो बुदागत लेखेर पढाइदिन्छु। अनि कोसेली हातमा पुगेका साथीहरूलाई कोसेली कस्तो लाग्यो? कोसेली हातमा पुगेका साथीहरूले कोसेली कस्तो लाग्यो भन्नु त। कोसेली हात हातमा पुगेका साथीहरूले मात्रै जवाफ दिनु। कोसेली कस्तो लाग्यो तपाईँहरूलाई? बेस्ट छ भन्नुभयो, त्यो कोसेली चाहिँ डाउनलोड गर्ने मिलाइदिन्छु मैले है। मिठो लाग्यो कोसेली भन्नुभयो, मेरै शब्द प्रयोग गर्नुभयो, कोसेली मिठो लाग्यो भन्नुभयो, कोसेली बेस्ट छ सर भन्नुभयो। ल धन्यवाद छ, धन्यवाद। ल निन्द्रा लाग्यो भन्नुभयो। ल सबैलाई have a nice dream, सबैलाई शुभरात्रि, राम्रो सपना देख्नु होला। हस् हस् हस्।